को निस्केछ जेलबाट, फेरि गएको छ, बाहिर आएको छ होइन, अनि पुरा सम्मान गरिन्छ कहिले कहिले चाहिँ। म त्यो कुरा चाहिँ बुझ्दिनँ कि के कुरामा सम्मान गरिरहेको त, हामीभन्दा यङ जेनेरेसनले के सिक्ने त? ए रेप गरेर पनि मान्छेहरूले स्टिल सम्मानित चाहिँ हुँदो रहेछ नि, फुलमाला चाहिँ चढाइदिँदो रहेछ है। त्यो त म त बुझ्नै सक्दिनँ अहिले पनि, which is very sad होइन। म त एकदम दुःख लाग्छ त्यत्रो भइरहेछ होइन, त्यसमा पनि त्यो महिला नै पीडित भइरहेछ कि होइन। उहाँलाई चाहिँ धेरै हेट कमेन्ट्सदेखि लिएर उहाँ नै यस्तो यताउता भन्छ भनेर पुरुषलाई चाहिँ उहाँ सम्मान गरेर मालासाला लगाएर टिकासिका लगाइन्छ क्या। त्यो यङ जेनेरेसनले के सिक्ने, जनताले के सिक्ने?
हामीले हाम्रै देश, हाम्रो देशको कल्चर ऊ अझै पनि हामीले एक्सप्लोर गरिसकेका छैनौँ कि होइन। अब यहाँ काठमाडौँमा बसेर रोल्पा डोल्पाको कथा लेख्न खोज्ने, तराईतिरको कथा लेख्न खोज्ने, त्यो रिसर्च भन्ने कुरा, त्यो कुराहरू अनि कतै न कतै अब पैसाको कुरा गर्दाखेरि पनि फेरि यही जुन चाहिँमा चाहिँ सबैभन्दा बेसी मिहिनेत लाग्ने हो त्यहीमा नै मान्छेहरूले कहाँ त्यो कथा लेखेकोलाई त्यति दिने भन्ने खालको अब हुन्छ नि, मान्छेहरूको त्यो सोचाइ छ। त्यसको लागि कति रिसर्च गर्नुपर्छ, के गर्नुपर्छ, त्यो त्यतातिर मान्छेहरूको ध्यान जाँदैन क्या। ए त्यो एउटा स्क्रिप्ट त हो नि, कहाँ यति भन्ने कुराहरू। त्यसैले मेन प्रायोरिटी दिनुपर्ने चिजलाई नै हामीले त्यसलाई नै हेपिरहेको जस्तो भइरहेछ भनौँ न।
बलिउड, हलिउड, अरू कुनै सिनेमामा एउटा फिल्म बनाउनु 6 महिना 1 वर्ष लाग्छ। हाम्रोमा 1 महिना सुटिङ हुन्छ, 1 महिना पोस्टमा काम हुन्छ, 3 महिना 4 महिनामा फिल्म रिलिज भइसकिहाल्छ। भोलि रिलिज हुन्छ, आज बेलुकासम्म एडिटिङमा भइरहन्छ। अनि कसरी चाहिँ त्यो क्वालिटी निस्किन्छ त होइन? काहीँ न काहीँ टेक्निकल डिफिकल्टिज भइहाल्छ। अनलकी चाहिँ म लाग्दैन यसो चाहिँ, किनभने म यहाँसम्म आउनु मलाई थाहा छ मभन्दा धेरै जाना सानो भाइ बहिनी दिदी बहिनीहरू म जहाँ छु अहिले त्यहाँ हुन हुन्छ नि रुचाउनुहुन्छ होला होइन, मलाई लुक अप टु गर्नुहुन्छ शिल्पाजी होइन, हामी पनि एक्टर बन्न चाहन्छु तपाईँकोसँग। त्यो देख्दाखेरि चाहिँ म उहाँहरूसँग चाहिँ इन्सपिरेसन हुन्छ, ठिक छ म त्यहाँ नपुगे पनि एटलिस्ट कहीँ त छु, त्यहाँ पनि पुगौँला। तर मभन्दा तल पनि धेरै जानुहुन्छ जहाँ चाहिँ मेरो स्तरमा पुग्ने चाहना राख्नुहुन्छ। सो त्यसलाई पनि म आफूलाई चाहिँ त्यो किसिम उसमा चाहिँ अनलकी चाहिँ मान्दिनँ। अनि म ग्यारेन्टी दिएर भन्न सक्छु, तपाईँले जुनै नारीलाई पनि एकचोटि सोध्नुहोस् होइन, हामी एज अ केटी केटी पनि हाम्रो कुरा सबैजना एउटा न एउटा एक्सपिरियन्सबाट चाहिँ गुजर्नु भएको हुन्छ कि। अनि हामीलाई त थाहा हुन्छ क्या त्यो पेन, त्यो कस्तो फिल हुन्छ होला, त्यो सफोकेसन होइन। मैले अस्ति भर्खर हाम्रो देवीको भिडियो सुट गरिरहेको थिएँ, अनि मलाई एउटा सिनमा चाहिँ सबैजनाले समातेर थिचेर मुख थुनिदिने सिन थियो। मैले त्यो टेक 3 टेक दिँदाखेरि मलाई त्यो गाह्रो भइसकेको थियो क्या, तर मलाई केटीहरूले समातिरहनु भएको थियो। भनेपछि जस्ट इमेजिन कस्तो हुन्छ होला त जब एउटा नारीलाई त्यो प्रेसरमा हुन्छ नि, त्यो हामीले त त्यो इमेजिन पनि गर्नु सक्दैन क्या, त्यो कुन हदसम्म चाहिँ गाह्रो हुन्छ भनेर। सो अनि तर त्यो भन्दा भन्दै हामी बलात्कारसम्म नगएको पनि सानोतिनो घटनाहरू हुन्छ नि, त्यो चाहिँ हामी सबैसँग भइरहेको हुन्छ र अहिले पनि समाजमा असुरक्षित छन् जस्तो लाग्छ।
बलात्कार भइने भइसकेपछि त्यो मान्छेको, त्यो लोग्ने मान्छेको जुन खालको त्यस्तो जुन सोच आउँछ नि, त्यसलाई चाहिँ कसरी उ गर्ने हो कि चेन्ज गर्ने? सरकार त सबैको पछि पछि लगाएर त बसिराख्नु पनि सक्दैन होइन। त्यो सोचलाई चाहिँ कसरी उ गर्ने भने त्यसको लागि चाहिँ सायद अब यो बच्चा बेलादेखि खालको स्कुलिङ हुन्छ नि, सिल्वाले अघि भने जस्तो अब त्यो छोटो लुगा लगायो भन्दैमा त्यो उसले त्यो माग्न त्यो गर्न खोजेको होइन, अलिकति त्यो मान्छेको सोच र मान्छेको मेन्टालिटीलाई चाहिँ कसरी चेन्ज गराउने, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्नेतिर पनि लाग्नुपर्छ। खालि खालि होइन देशको कानुन भएन, देशले गर्न सकेन, यो कानुन भएन भएन भन्दाखेरि भन्दा पनि त्यो पनि हुनु पऱ्यो। यतातिर चाहिँ अब यसको लागि चाहिँ अब अलिकति मान्छेहरूको मेन्टल ऊ पनि कसरी चेन्ज गराउने, त्यतातिर पनि फोकस्ड, अलिकति काममा फोकस्ड गराउने बेसी होइन, त्यतातिर चाहिँ गराउने, त्यो चिजहरूमा पनि चेन्जेस चाहिँ आउनुपर्छ।